सरकारले कामै गरेन, नेताहरू भ्रष्ट भए, सरकारी निकायहरू निकम्मा भए। हिजो आज धेरैको मुखबाट यस्तै सुनिन्छ। आम नागरिकले आफै भोगेर, देखेर वा सुनेर कुनै पनि संस्था वा निकायबारे धारणा बनाएका हुन्छन्। आजभोलि नागरिकमा असन्तुष्टि धेरै छ। सरकार, राजनीतिक नेतृत्वप्रति त चर्कै आक्रोश छ, तर असन्तुष्ट मात्र छैन, केही निकाय वा संस्थाले नागरिकको विश्वास जितेका छन्। पूरक एसिया नामक संस्थाले गण्डकी प्रदेशमा सार्वजनिक सेवा र सुशासनबारे गरेको सर्वेक्षणले त्यही भन्छ। र्यान्डम स्याम्पलिङ विधिबाट गरिएको सर्वेक्षणमा मनाङ र मुस्ताङ बाहेक 9वटा जिल्लाका 1067 जना सहभागी भएका थिए। यही अध्ययनका आधारमा सार्वजनिक संस्थाहरूको काम कारबाहीप्रति नागरिकको सन्तुष्टि कति छ भन्ने हेरिएको छ। यो सूचीको पहिलो नम्बरमा छ नेपाल टेलिकम। नेपाल टेलिकमको सेवाप्रति 88.4% नागरिक सन्तुष्ट देखिएका छन्। 7% असन्तुष्ट छन् भने 4.4% न सन्तुष्ट न असन्तुष्ट भनेका छन्। 0.2ले जवाफ दिन चाहेनन्। नेपाल टेलिकमपछि नेपाल विद्युत प्राधिकरणको कामप्रति पनि धेरै नागरिकले सन्तुष्टि जनाएका छन्। अध्ययनमा सहभागी मध्ये 86.3% नागरिकले विद्युत प्राधिकरणको कामप्रति सन्तुष्ट रहेको बताएका हुन्। 10.1% मात्रै असन्तुष्ट छन्। इन्टरनेट सेवा प्रदायक कम्पनीप्रति 80.7% सन्तुष्ट छन् भने जिल्ला प्रशासन कार्यालयहरूको सेवाप्रति 77.9%ले सन्तुष्टि जनाएका छन्। नेपाली सेनाप्रति 75.9%, बैंक तथा वित्तीय संस्थाप्रति 75% सन्तुष्ट देखिएका छन्। निर्वाचन आयोगप्रति 70%, खानेपानीप्रति 68.7% नागरिक सन्तुष्ट छन्। नेपाल प्रहरीप्रति 68.6%, स्थानीय सरकारप्रति 64.1%, नागरिक समाजप्रति 63.9%, सरकारी कर्मचारीप्रति 56.6% नागरिक सन्तुष्ट छन्। मिडियाप्रति 51.7% नागरिक मात्र सन्तुष्ट देखिएका छन्। 32.8%ले सन्तुष्ट नभएको बताएका छन्। 14.1ले सन्तुष्ट न असन्तुष्ट भनेका छन् भने 1.4% सहभागीले जवाफ नै दिएनन्। अदालत, मालपोत कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यातायात कार्यालय, सरकार, संसद र राजनीतिक दलको काम कारबाहीप्रति भने आधाभन्दा कम मात्र नागरिक सन्तुष्ट देखिएका छन्। यो देशभर गरिएको सर्वेक्षण होइन, तर गण्डकीको यस अध्ययनले देशको मूड बताउँछ।